गृहमन्त्री सुदन गुरुङमाथि गम्भीर आरोप लागेको थियो जसरी बिचौलिया दीपक भट्टसँग व्यापारिक साझेदारी गरेको भनेर, तर त्यो विषयको स्पष्टीकरण सुदन गुरुङले राम्रोसँग दिएका छन् र भनेका छन् पार्टीले गर्ने निर्णयको पूर्ण रूपमा पालना गर्नेछु र अनुसन्धानमा सहयोग गर्न तयार छु। अब के हुन्छ होला त गृहमन्त्री सुदन गुरुङको पद, ठ्याक्कै बताइदिनुहोस् त।
दुईटा यसलाई मैले देख्छु, दुईटा कोणबाट चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ।
हजुर,
पहिलो कुरा एउटा जनताको जनमतको कुरा हो। जनमत बमोजिम रासोपाले चाहिँ भनौँ 182 सिट लिएर संसदमा आएको छ र त्यसको पछाडि जनताले किन रासोपालाई भोट गरे भन्ने कुराको पनि हामीले चाहिँ भनौँ अलिकति एनालिसिस गर्नुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो, अब इन्डिभिजुअल मन्त्रीहरूले आफ्नो कार्यक्षमता अनुसार के के गरे, कसो कसो गरे भन्ने त्यसको पनि सबैको प्रश्न त आइ नै हाल्छ, किनभने पब्लिक लाइफमा भएपछि जसको पनि काम गरेकोमा प्रश्न उठ्नु कुनै ठुलो कुरो होइन। तर त्यो काम चाहिँ विधि प्रक्रिया अनुसार भएको छ कि छैन त्यो एउटा कुरा हो। तर कहिलेकाहीँ चाहिँ राजनीतिज्ञहरू कस्तो चाहिँ अवस्थामा आउँछन् त भनेर भन्दाखेरि उहाँहरूलाई जनमतको कदर गर्नको लागि जनमतले जे गर भनेर पठाएको छ त्यही गर्न एकदम चाहिँ भन्नु मतलब उद्यत हुनुहुन्छ। त्यो कारणले नि कहिलेकाहीँ त्यो स्पिड नमिलेको हुनसक्छ। र पछिल्लो समय तपाईँले चाहिँ गृहमन्त्रीकै पनि चाहिँ भन्नु त के अरे वक्तव्यहरू अथवा उहाँको भनाइ हेर्नुभयो भने पनि म अलि चाँडो दौडेछु कि यसलाई अलिकति पछाडि बसेर फेरि होमवर्क पुरै गरेर गर्नुपर्ने रहेछ कि भन्ने नै उहाँको आफ्नै नै भनाइ आइसकेको अवस्थामा चाहिँ त उहाँ आफैले पनि अलिकति चाहिँ त्यसमा चाहिँ सम्हालिन खोजेर होइन अलि सुपर फास्ट भएछु कि भने जस्तो होला। तर यसमा पनि मेरो चाहिँ भनाइ के छ भने जनताको डिमान्ड त जनता यो 30 वर्षमा त यति नैराश्य भइसकेका रहेछन् कि जसरी भोट चाहिँ रासोपामा आयो त्यो त रासोपाका मात्र कार्यकर्ताले हालेका त होइनन्, यो त नेपाली जनता सबैले हालेका हुन्। जुन हिसाबको भोट आएको छ त्यो हिसाबमा चाहिँ त जनताले चाहेका कुरा यो सरकारका मन्त्रीहरूले त 1 2 3 गरेर त गर्नै पर्छ नि, नत्र त फेरि जनता भोलि चाहिँ के भन्छ नि यिनीहरू नि यस्तै हो भनेर भन्छन्। त्यसले गर्दा सरकारलाई पनि के छ त भनेर भन्दाखेरि तुरुन्त काम गरौँ, छिटो गरौँ, विधिको कुरा भनेर चाहिँ भन्नु मतलब अल्झाउने बाटो छ। काम नगरौँ, जनताले के भन्छन् त भनेर भन्दाखेरि होइन यो सरकार पनि पहिलाको भन्दा के फरक परेर कामै देखाएन भन्ने हुन्छ। त्यसले गर्दा काम देखाउने र चाहिँ भन्नु मतलब विधिको प्रक्रिया दुवैलाई मिलाएर ब्यालेन्स गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र सरकारको बारेमा चाहिँ नयाँ नै छ, आज कति 23-24 दिन 25 दिन पुग्दैछ होइन।
समथिङ
त्यसले गर्दाखेरि चाहिँ अलिकति समय त सबैलाई चाहिँ त दिँदाखेरि नै चाहिँ भन्नु मतलब उपयुक्त होला जस्तो लाग्छ।
जस्तो बिचौलिया भनिएका दीपक भट्टसँग चाहिँ अहिले सेयर कारोबार गरिएको खुलासा भइरहेको छ क्या, यो सत्य होला अथवा सत्य भयो भने पनि यसलाई चाहिँ बर्खास्त गर्नुपर्छ अहिले गृहमन्त्रीले?
यसलाई पनि दुईटा नजरबाट हेरौँ। एउटा के त भनेर भन्दाखेरि यी व्यक्तिहरू जो भनिएका छन् उनीहरूमाथि लागेको ब्लेम अथवा चाहिँ जुन दोष लागेको छ त्यो दोष एक ठाउँमा होला, त्यो दोषको चाहिँ सारगर्भित रूपमा उनीहरू दोषी हुने कि होइन बेग्लै कुरा होला। यसलाई दुईटा पाटोबाट लिएर जाउँ। उहाँहरूलाई पत्र पत्रिकामा निस्केको कुराले विश्वास गर्ने हो भने उहाँहरूले धेरै ठुलो चलखेल गर्नु भएको छ कि भन्ने पनि जनमानसमा चाहिँ त्यो धारणा बनेको छ। तर कानुन बमोजिम अहिले अब सम्पत्ति शुद्धिकरणदेखि लिएर सिआइबीले सम्म चाहिँ उहाँहरू विरुद्धमा चाहिँ इन्भेस्टिगेट गरिरहेपछि चाहिँ त अब त केही ल्याउला। उनीहरूको ठहर बमोजिम राज्यले मुद्दा चलाउने हो, राज्यले मुद्दा चलाउँदाखेरि केही गरी उहाँहरूले गलत गरेको रहेछ भने अदालतले दोषी ठहराउला होइन। तर हाम्रोमा चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि यो जुन संस्थाले दोषी निर्दोष ठहराउने हो त्योभन्दा अगाडि नै पत्र पत्रिकाको आधारमा चाहिँ यति धेरै डेभलप भइसक्यो हाम्रैमा पनि भन्नु मतलब यो राज्यको चौथो अङ्ग पत्रिका भन्ने चिज पनि त्यसको इन्फर्मेसनले गाउँ गाउँ पुग्दाखेरि होइन पहिले नै दोषी हो कि भने जस्तो हाम्रो भ्रममा पर्छौँ। तपाईँ हामी जस्तो चाहिँ भन्नु मतलब कानुन बुझेको मान्छे त भ्रममा पर्छौँ भने ती निर्दोष बिचरा जसले न्युज मात्रै पढ्छ उनीहरू नि भ्रमित हुनु स्वाभाविकै हो। जनमानसको हिसाब हेर्ने हो भने र चाहिँ सबै भने चाहिँ होइन यी त दोषी छन् भने जस्तो देखिन्छ। तर दोष निर्दोष चाहिँ त कुन आधारमा के के आधारमा भन्ने चाहिँ छ। तर जुन खाले पृष्ठभूमिबाट जे जे उहाँहरूको बारेमा वर्णित भएको छ पत्रिकामा त्यसले चाहिँ त फेरि अर्कै पिक्चर देखाइरहेको छ। त्यसले गर्दाखेरि बर्खास्त गर्ने नगर्ने बेग्लै कुरा हो, तर उहाँहरूलाई कानुन बमोजिम अब अवसर दिएर उहाँहरूको भनाइ पनि सुनेर चाहिँ कानुन बमोजिम अदालतले गर्ने निर्णय चाहिँ त्यो चाहिँ लङ रनको र चाहिँ त्यो चाहिँ न्यायपूर्ण हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो गृहमन्त्री सुदन गुरुङमाथि गम्भीर प्रश्न लागेको छ, गम्भीर प्रश्न उठेको छ, त्यो बेला चाहिँ उनीले जस्तो राजीनामा दिएनन् मानौँ होइन, त्यो छानबिनको लागि कति असर पर्छ तपाईँलाई त धेरै थाहा होला नि यो विषयमा।
अब इन्डिभिजुअल सुदनजीले के के गर्नुभएको छ भन्ने कुरा त फेरि त मसँग पनि छैन, तर पब्लिकली चाहिँ भन्नु त पत्रिकामा पढेका कुराहरू हो, उहाँको पनि आफ्नो कुरा होला, उहाँलाई पनि उहाँको प्रधानमन्त्रीले सोध्ने होला तपाईँको बारे यस्तो आइरहेछ के भनेर, उहाँको सम्पत्ति विवरणको कुरामा पनि प्रधानमन्त्रीले सोध्ने होला, ती सबै मेल खाएनन् अथवा के भयो भने भन्ने बेग्लै कुरा होला। होइन भनेदेखि चाहिँ त उहाँको पनि त एकाथरीले चाहिँ भन्नु त होइन उहाँले चाहिँ यो गम्भीर प्रकृतिको काम गर्नुभएको छ भनेर भन्छन्, तर त्यसको पनि त सही निष्कर्ष निकाल्ने त मन्त्रीमण्डलमा अथवा चाहिँ भन्नु मतलब त्यसको चाहिँ निकाय होला जसबाट चाहिँ गरेर उहाँको मन्त्री पद बस्ने नबस्ने भने त हामी चाहिँ वेस्टमिनिस्टर मोडलमा भएपछि चाहिँ त प्रधानमन्त्रीको चाहिँ त अधिकार होला, त्यो त उहाँहरूले निर्णय गर्नु होला। त्यसको रिफ्लेक्सनबाट पनि फेरि जनतामा त जुन तपाईँको चाहिँ मेसेज जान्छ त्यसले त उहाँको पार्टी ओभरअललाई नै असर पार्न पनि त पर्छ नि त होइन र। त्यसले गर्दाखेरि ती सबै कुरा त उहाँहरूले पनि निष्पक्ष हिसाबले गर्नु होला, मलाई चाहिँ त्यही लाग्छ।
जस्तो दीपक कुमार शाहमाथि राइट टु रिकल प्रयोग गरियो, रवि लामिछानेले मन्त्रीबाट हटायो नि त अस्ति मात्रै, त्यस्तै सुदन गुरुङमाथि पनि गर्छ कि पार्टीले गर्दैन?
त्यो पनि अब हिजो अस्ति चाहिँ भन्नु त रासोपाको पनि उनीहरूको मिटिङ बसेर आइतबारदेखि आजसम्म पनि मिटिङ कन्टिन्यू नै छ, आज सोमबार भयो होइन, त्यसमा पनि उहाँहरूको इन्टरनल डिस्कसन त भयो होला। र यसरी पब्लिकली आइसकेपछि फेरि प्रजातन्त्र लोकतन्त्रमा एउटा राम्रो पक्ष के हो भनेर भन्दाखेरि कुनै पनि कुरा उजागर हुनसक्छ, कसैमाथि पनि प्रश्न उठाउन सकिन्छ, त्यो प्रश्नको सही जवाब आउनुपर्छ, त्यो जवाबको भरमा उहाँहरूको पार्टीले गर्ने चाहिँ निर्णय होला, यो त रिकल गर्ने अथवा चाहिँ नगर्ने भन्ने कुरा होइन। जसरी पहिलाको मन्त्रीलाई चाहिँ ब्लेम लागेर उहाँहरूले हटाउनु भयो त्यस्तै अवस्थामा पुग्ने भने होला पनि, होइन भनेदेखि उहाँहरूले पनि त जस्टिफाई गर्नु होला नि, ए जसरी चाहिँ आइफोनको कुरा आएको छ त्यो होइन है, यो बेकारको हल्ला भनेर भन्नुभएको छ, जुन भ्रम छर्या भनेर भनेको छ नि, त्यस्तै हो, यसको बारेमा त केही त आइहाल्छ।
भरम छर्या रहेछ। जस्तो अहिलेको सरकारले विद्यार्थी सङ्गठनहरू खारेज गरेपछि अहिले अब शिक्षकमाथि पनि डन्डा चलाउँदैछ भन्ने पनि आइरहेको क्या, यो चाहिँ राम्रो हो कि कस्तो हो यो कुरा चाहिँ?
यसलाई यसरी हेरौँ, विद्यार्थी सङ्गठन खारेज गर्ने सम्मको कदम गरिसकेको हो कि होइन एउटा त्यो हेरौँ होइन, अथवा विद्यार्थी सङ्गठनलाई शैक्षिक संस्थामा चाहिँ कानुन के अरे भन्नु मतलब चाहिँ कुनै पनि राजनीतिक सङ्गठनको राजनीति नजोडौँ भनेर भन्न खोजेको भए बेग्लै कुरा होला। विद्यार्थी सङ्गठन भने त नितान्त विद्यार्थीहरूको हकहितको लागि काम गर्ने सङ्गठन हो, बुझिन त त्यसरी हो। पछि चाहिँ कुनै प्रतिबन्धित कालमा विद्यार्थी सङ्गठनको थ्रुबाट चाहिँ भन्नु मतलब राजनीति पनि भएको थियो र त्यसले राम्रो पनि भएको थियो होइन। 46 सालको आन्दोलन हेर्नुहोस्, त्यसमा विद्यार्थी राजनीतिको ठुलो चाहिँ भन्नु मतलब हिस्सा छ। अहिले भएका तपाईँका चाहिँ यी उमेर पुगिसकेका नेता र मन्त्री प्रधानमन्त्री भन्नुहोस् न, सबै विद्यार्थी राजनीतिबाट आएका हुन्, त्यसको पनि राम्रै पक्ष थियो प्रतिबन्धित कालमा। तर अब जब चाहिँ हामी प्रजातन्त्र लोकतन्त्रमा छौँ भने त्यो विद्यार्थी सङ्गठनलाई राजनैतिक पूर्वाग्रही बनाएर चलाएको राम्रो कि विद्यार्थीको हकहित मात्रै राखेर चाहिँ शिक्षामा जोड दिएर गुणस्तरीय शिक्षामा दिएको जोड हो, त्यो दुईवटा कुरालाई चाहिँ एनालाइज गरेर ब्यालेन्स गरेर हेरौँ न। खारेजी गर्ने भनेर त्यसको जरैदेखि उखाल्ने त होइन, तर त्यसलाई अझ चाहिँ सुदृढ, अझ विद्यार्थी हकहितप्रति चाहिँ सजग बनाएर लाने र राजनीति चाहिँ झिकिदिन खोज्ने हो कि त्यो भए राम्रो पनि होला। होइन भनेदेखि चाहिँ त फेरि यसको चाहिँ भन्नु मतलब फेरि पृष्ठभूमि त्यही हिसाबले जाने भने अलि नराम्रो पो हुने होला। किन हामी शिक्षामा जुन शिक्षाको गुणस्तरमा जुन जोड दिइरहेको छौँ कतै त्यसको पनि केही कारण छ कि हाम्रो गुणस्तर नपुग्नेमा। त्यसले गर्दाखेरि यसरी चाहिँ भन्नु मतलब सडनली चाहिँ तपाईँको चाहिँ भन्नु मतलब आज खारेज गरिदिने भोलि थमौती गर्ने होइन कि त्यसलाई चाहिँ परिमार्जित रूपमा लिएर गएर सबैको हित हुने भयो भने त आखिर सबैले नमान्नु पर्ने त के कारण होला र?
जस्तो तपाईँले भनेअनुसार विद्यार्थी सङ्गठनहरूको काम भनेको गलत गर्यो भनेपछि बोल्ने, आन्दोलन गर्ने भने जस्तो भयो होइन। तर एउटा कुरा के छ भने अहिले इन्धनको मूल्य भनौँ अथवा हरेक चिजको मूल्य आकाशिँदा पनि विद्यार्थी सङ्गठनहरू कहाँ चुके त, किन देखेनन् सडकमा भन्ने पनि छ नि त, के काम यिनको?
यसलाई यसरी चाहिँ तपाईँहरूले पनि हेर्दा हुन्छ होला। विद्यार्थी भनेको चाहिँ विद्यार्थी एज सच संस्थामा गएर चाहिँ शिक्षा लिने र चाहिँ संस्था र शिक्षाप्रति चाहिँ भन्नु मतलब समर्पित हुने हो कि बाहिर सबै चिज गरिदिने विद्यार्थी हो। अब अहिलेको अवस्थामा केही गरी जनताले यत्रो म्यान्डेट दिएर चाहिँ सरकारमा पठाएको छ भने त सरकारको पनि त दायित्व होला नि। यो महँगी आखिर सधैँ विद्यार्थी मात्रै बाहिर आउने भनेदेखि चाहिँ त सरकारको नि के प्रयोजन भएर? तपाईँ हामी विद्यार्थी हुँदाखेरि जुन चाहिँ भनौँ त अवस्थामा थियौँ त्यस्तो नहोला अहिले त। त्यति बेलाको राजनीतिक पृष्ठभूमि फरक थियो होला, राजनीतिक परिस्थिति फरक थियो होला, त्यसले गर्दा विद्यार्थी धेरै आयो होला। हो, अहिले विद्यार्थीहरूलाई अन्तर्राष्ट्रिय कारणले गर्दाखेरि मारमा परेका छन्, त्यसबारेमा सरकारले कसरी चाहिँ राहत दिने अथवा के गर्ने त्यो बेग्लै कुरा होला। तर अब फेरि हामीले यो मूल्य वृद्धिको विरोधमा विद्यार्थीहरू ल्याउने हो भने त सरकारलाई पनि त केही गर्न दिने अवसर त दिनु पर्यो नि, यो मूल्य वृद्धि अथवा यो विरोधमा चाहिँ के छ त सरकारको ऊ भनेर। अब फेरि सरकारले आफैले चाहिँ भन्नु मतलब मूल्य वृद्धि गरेको भए एउटा कुरा होला, तर यो अन्तर्राष्ट्रिय परिस्थितिको भएको हेरेर त्यसलाई भएको कारणले गर्दाखेरि त्यसलाई पनि अर्को पाटोबाट पनि हेर्न पर्ने हो कि जस्तो लाग्छ। तर अभियसली भन्नु मतलब चाहिँ कुनै पनि कुराको चाहिँ नराम्रो कुरा हुन लाग्यो भनेदेखि चाहिँ त विद्यार्थी युवा जोसका मान्छेहरू पनि अगाडि आउनुपर्छ र तिनीहरूले चाहिँ भएर चाहिँ गरिरहेको सरकार पनि त गिर्दो रहेछ भनेर चाहिँ त जेनजी आन्दोलनले पनि त देखायो नि।
जस्तो अहिले महँगीको कुरा गर्ने हो भने चाहिँ आकाशीय क्या मूल्य चाहिँ, अब सुनको मूल्य जस्तै केराको मूल्य पनि पुगिसक्यो क्या, केरा खाने नसक्ने भइसक्यो यहाँ नेपालीहरू त। तर अब यो सरकारले यो मूल्यवृद्धि घटाउनको लागि कस्ता कदम चाल्नुपर्छ?
सही कुरा भन्नुभयो। यो चाहिँ भन्नु मतलब सुन त जसले सक्ला त्यसले किन्ला, जति महँगो भए नि समस्या भएन। तर हाम्रो संस्कृति हाम्रो कल्चरमा सुनको महत्त्व पनि छ। हेर्नुहोस्, हरेक नेपालीको परिवारमा सुन भने ठुलो कुरा पनि हो। त्यसले गर्दा त्यो पनि सबैको लागि जोड्न सक्नेसम्म को मूल्यसम्म भए त राम्रो कुरा हो। तर यो अन्तर्राष्ट्रिय कारणले बढेको चाहिँ अर्कै परिप्रेक्ष्य भयो, त्यसमा चाहिँ त महँगिँदै भएकोमा हाम्रो पनि त्यसमा केही होल्ड नहुन सक्छ। तर तपाईँले केराको कुरा गर्नुभयो जुन चाहिँ हो, केराको मूल्य पनि आकाशिएर अब पहेँलो पहेँलो सुन जस्तै हुन लाग्यो भन्ने हिसाबको यी मूल्य वृद्धि चाहिँ सरकारले भन्नु पर्यो कि होइन, यो मूल्य वृद्धि मैले आयात रोकेको कारणले हो, नेपाली केराको बजारलाई माथि उठाउनको लागि हो, म यति दिनभित्रमा चाहिँ यो गरेर फेरि बजार मूल्य समायोजन हुन्छ है भन्ने आश्वासन त आउनु पर्यो। किनभने रोकेर र चाहिँ भन्नु मतलब मूल्य वृद्धि मात्रै गराएर त केही चाहिँ भएन।
जस्तो अहिलेका सरकारले बालेन सरकार गठन भएको 20-25 दिनभित्रै गरेका कामहरू छन्, पासपोर्ट नागरिकता लाइसेन्स चाहिँ घरमै पुर्याउने, 24 घन्टामा छापेर घरमै पुर्याउने सुविधा दिएको छ क्या, यो काम कस्तो लाग्यो त?
सुन्नमा त एकदमै चाहिँ ठिक लागेको छ। तपाईँ हामी जस्तो मान्छेलाई पासपोर्ट लिनलाई नागरिकताको कुरा भयो, लाइसेन्सको कुरा 4 वर्षसम्म आउँदैन भन्नुहोस् न, रसिद च्यातेर गइसक्यो लाइसेन्स आउँदैन।
लाइसेन्स
अहिले धन्न त्यो नागरिक एपमा अपलोडसम्म गरे भएर पुलिसले चेक गर्दै नागरिक एप हुन्छ भने भएर त्यति अलि सहज भएको छ। तर सबै मान्छेकोमा मोबाइलमा नागरिक एप पनि नहुन सक्छ र सबै नागरिकले मोबाइल बोक्छन् भन्ने पनि छैन र स्मार्ट मोबाइल बोक्छन् भन्ने छैन नि, साधारण पनि त बोक्छ, उसकोमा त आउँदैन। अब उसको त्यो धुजा धुजा भएर रसिदै च्यातिसक्यो भने कहाँ जाने त्यसको नि रिकोर्स। यसको लागि त राम्रो हो, तर अब घर घरमा पुर्याउनको लागि हाम्रो चाहिँ त्यही हिसाबको इन्फ्रास्ट्रक्चर छ त, त्यतापट्टि पनि काम गर्नुपर्छ होला। तर यो राम्रो कुरा हो, लोकप्रिय कुरा हो, तपाईँ हामीले त स्वागतै गर्नुपर्ने कुरा हो होइन। यो दिन्छ अरे, यसरी पाइन्छ अरे भने यो त विदेशतिर मात्रै देखिएको कुरा हो, डेभलप देशहरूमा। यहाँ पनि भयो नि सुनमा सुगन्ध हो, तर यसको लागि पनि गर्नुपर्ने कामहरू होला। तर एटलिस्ट यति कुरा विचार गरेर नागरिकहरूले दुःख पाएको छन् भन्ने कुरा दिमागमा राखेर काम अगाडि बढायो भने पनि 100% नभए पनि 90%मा तपाईँ लाइन नलागिकन पाउन मात्रै भयो भने नि एउटा नागरिक जान त सक्छ नि, घरसम्म नआए नि होला, अर्को वर्ष आइपुग्ला घरमा, जब हाम्रो हुलाक सिस्टम अथवा डेलिभरी सिस्टम पनि त्यही हिसाबको होला अनि आउला होइन। तर अब के अरे तपाईँको मुस्ताङको अथवा चाहिँ भन्नु मतलब मनाङको कतातिर गाउँमा घरमा गएर पासपोर्ट दियो भन्दैमा तपाईँ हाम्रो काठमाडौँको घर घरमा पासपोर्ट आउँछ भन्ने कुरा विश्वास गरिहाल्ने अवस्था छ, नहुनु पनि सक्छ। किनभने एक त हाम्रै यहाँ एड्रेस दिएर कोही पनि आइपुग्दैन। पहिला त हाम्रो नि प्रपर एड्रेस चाहियो, जस्तो ललितपुर एरियामा छ, काठमाडौँमा पनि सर्टेन ठाउँमा एड्रेसहरू छ। अब गुगल म्याप र अरू अरू म्यापले देखाइदिएको लोकेसनमा आइ त पुग्छ, तैपनि धेरै मान्छेहरूको एड्रेस त छैन नि जो कमन नागरिकमा पर्छन्। अब 2-4% भन्नुहोस् न, 10-15%ले मात्रै त्यो सेवा पायो भने पनि राम्रो त होइन। सबै जनमानसमा त्यो समाजको सबसे मुनिको मान्छेले पनि त्यो सुविधा पायो भने पो सबैले पायो भन्ने हुने भयो त। काठमाडौँमा बस्नेले त जसरी नै लिएकै थिए, पाएकै थिए नि।
जस्तो 4 वर्षदेखि थन्किएका लाइसेन्सहरू 24 घन्टामै निकाल्ने यो प्रवृत्ति कस्तो लाग्यो भन्नाले अब जस्तो मानिसमा एउटा के भयो भने गर्यो भने त हुने रहेछ है, यो सरकारले सक्ने रहेछ है भन्ने उत्सुकता बढ्यो क्या।
त्यो गर्यो भने हुने रहेछ भन्ने उत्सुकता पनि हो। एउटा क्षमता बमोजिमको चाहिँ मिसिन औजारहरू पनि हुनु पर्यो भन्ने पनि हो। अब थाहा छैन पहिला पहिला किन यी सबै कुरा चाहिँ भनौँ मतलब हुँदैन थिए।
तर जे सोच राखेर अगाडि बढायो भने त हुने। अब तपाईँलाई चाहिएको छ दिनको 50,000 लाइसेन्स चाहिँ छाप्ने मेसिन, अब तपाईँ 50वटा छाप्ने मेसिन किनेर ल्याउनु हुन्छ भने त त्यो त अभियसली चल्दैन नि। अहिले तपाईँले मेरो इन्टरभ्यू रेकर्ड गरिरहेकोमा तपाईँको चाहिँ आधी जीबीको मेमोरी छ, अब मसँग चाहिँ 1 घन्टा कुरा गरेर त्यहाँभित्र अट्छ र अट्दैन नि। क्षमता त्यही अनुसारले विकास गर्नु पर्यो। समस्या के थियो भने पहिला चाहिँ पपुल्यारिटी हुनको लागि ठुला कुरा गर्ने, काम केही नगर्ने थियो। अब अहिले चाहिँ त्यही कुरा अगाडि ल्याए पनि उनीहरूले चाहिँ त्यही बमोजिमको पूर्वाधार डेभलप गरेर कामसहितको रिजल्ट आयो भने चाहिँ हो त्यसलाई पनि राम्रो कुरा हो भनेर अगाडि बढ्न सकियो होइन। होइन भने त फेरि यो चाहिँ त नारा र स्लोगनमै सीमित भयो भने त राम्रो त भयो हुँदैन नि।
जस्तो जनताले आशा गरेर यो सरकारलाई यहाँसम्म पुर्याए होइन, रासोपालाई पहिलो शक्ति नै बनाइदिए क्या, अब यो सरकारले जनताको आशा बमोजिमको काम गर्न सक्छ त?
यिनीहरूलाई गर्न चाहिँ नगर्ने उनीहरूलाई चाहिँ अधिकार छुट छ र?
छुट छैन
कदापि छैन नि। यो त हेर्नुहोस्, मलाई लागेको त के भन्दाखेरि रासोपाको पहिलो महाधिवेशन कि के गर्दै हुनुहुन्छ अरे भन्ने खबरमा आएको छ होइन। उहाँहरूको त संस्था अथवा उहाँहरूको चाहिँ त भन्नु मतलब गाउँ गाउँ ठाउँ ठाउँमा चाहिँ त भन्नु मतलब केही पनि इन्फ्रास्ट्रक्चर त छैन। आखिर जनताले हालेको भोट त के भनेर भन्दाखेरि तपाईँको रासोपालाई 182 सिट आउने भोट हालेको जनता भनेको त रासोपाको मात्र कार्यकर्ता त होइनन्, त्यति त छर्लङ्ग छ। ती त काङ्ग्रेस पनि हुन्, एमाले पनि हुन्, माओवादी पनि हुन्, केवादी पनि हुन्, कसोवादी पनि, इन्डिपेन्डेन्ट पनि हुन्, सबैले हालेका छन्। त्यसको अर्थ के हो भने रासोपालाई गएको भोट भनेको स्विङ भएको हो क्या। काङ्ग्रेसले पनि हाले, कम्युनिस्टले पनि हाले, अरू दलकाले हाले, सबै दलकाले उतातिर हालिदिएको। त्यसको अर्थ सिफ्ट भएको होइन, यो त स्विङ मात्रै भएको। यो स्विङलाई उहाँहरूले क्यापिटलाइज गर्न सक्न भएन भने त उहाँहरूको चाहिँ त यो स्विङ फर्केर फेरि पुरानैमा आउँछ। सङ्गठन त पुरानैको छ, अझै गाउँ गाउँमा चाहिँ ठाउँ ठाउँमा सहर सहरमा चाहिँ सङ्गठन त काङ्ग्रेस, कम्युनिस्ट अथवा अरू दलहरूको छ नि, रासोपाको पुरा पुगिसकेको छैन। यो त खालि सिफ्ट मात्रै भएको हो। यो सिफ्टलाई उहाँहरूले चाहिँ परिवर्तनकारी शक्तिको रूपमा ल्याएर जनतालाई रिझाउन सक्न भएन भने त त्यो फेरि फर्क्यो भनेदेखि चाहिँ त फेरि एउटै चुनावमा चाहिँ सबै चिज सकिन हो र अर्को चुनाव पनि त आउला नि। त्यसले गर्दा उहाँहरूलाई नगर्ने छुट छैन, गर्नै पर्छ। They have no choice.
होइन। बालेन शाहले त पहिले नै भनेका थिए क्या, सुदूरपश्चिममा गएर एउटा भाषणमा भनेका थिए, हामी काङ्ग्रेसको बाटो पनि बनाउँछौँ, एमालेको बाटो पनि बनाउँछौँ भन्ने कुरा गरेका थिए क्या। यो कुरा त अब कार्यान्वयनमा ल्याउनु पर्ला नि।
स्वाभाविकै ल्याउनु पर्ला। र हेर्नुहोस् न, आएर चाहिँ बालन शाह प्रधानमन्त्री भएपछि आएका खबरहरूले देखाएको कुरामा पनि सांसदहरूसँग सबै कुरा गरे, अब अहिले मुख्यमन्त्रीहरूसँग कुरा गरिरहेका छन् र मुख्यमन्त्रीहरू पनि उहाँसँग भेटेर आएपछि जुन छापामा चाहिँ जे जे कमेन्ट आएका छन् त्यसले गर्दा त्यो हेर्दाखेरि कतै उनले पहिला भनेकै लाइनमा गर्छन् कि भन्ने हिसाबको छ। र अब 182 सिटको चाहिँ संसदमा चाहिँ भइसकेको सरकार भएको दलले यो काङ्ग्रेसले बनाएको कम्युनिस्टले भन्न पाएर यो त नेपाल बनाउँछु भनेर पो लाग्नु पर्यो त, त्यो त गर्नै पर्छ नि उहाँले। होइन यो चाहिँ त एमाले गरेको, यो काङ्ग्रेसले गरेको, यो माओवादीले गरेको, यो कसले गरेको भन्ने छुट छैन नि, यो त नेपाल बनाउने कुरा हो नि। त्यसले गर्दा त्यही हिसाबले लाग्नै पर्छ।
जस्तो 182 सांसदमध्ये केही सांसदहरू अझै पनि अपरिपक्व भए भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? केटाकेटीपन देखियो भन्ने
केटाकेटीपन त नभनौँ, तर तपाईँले भने जस्तो अलि अपरिपक्व चाहिँ हुनसक्छ। किनभने संसद भनेर भनेको यस्तो ठाउँ हो जहाँ चाहिँ धेरै ठुलो जिम्मेवारी बोकेर जान्छन् र सायद होला अब चाहिँ भन्नु मतलब जसरी पहिला 46 सालमा प्रतिबन्ध फुकुवा भएर चाहिँ चुनाव जितेर आएको काङ्ग्रेस र एमालेहरूले सिक्दै गएर चाहिँ एउटा मच्योर्ड सांसद भएका थिए, त्यस्तै यिनीहरूलाई पनि यो ट्रेनिङदेखि लिएर उनीहरूकै पार्टीले पनि संसद कसरी बन्ने, विधेयकमा चाहिँ कसरी छलफल गर्ने, एजेन्डामा कसरी डिस्कस गर्ने, के लिएर जाने हो, कस्तो एजेन्डा बनाउने भन्ने कुरा चाहिँ त प्रशिक्षित गर्दै लाग्छ होला। अहिले अपरिपक्व चाहिँ त अलिकति हुनुहुन्छ, तर जुन हिसाबले चाहिँ जस्ता मान्छेहरू चाहिँ निर्वाचित भएर आएको छ, संसार देखेको, पढे लेखेको, तपाईँहरू जस्तै चाहिँ यङ मान्छेहरू, भर्खरका ग्रेजुएटहरू हुनुहुन्छ, अब उहाँहरू ओपन माइन्डेड भएको हुनाले सिक्नुहुन्छ होला र चाँडै नै त्यो के भन्ने परिपक्वता चाहिँ त चाँडै नै आउला नि।
जस्तो पहिला भन्ने गरिन्थ्यो क्या, आफ्नो मान्छेलाई बचाउनको लागि यो सरकारले यी फाइलहरू चाहिँ यहाँ राखेको छ है, बन्द गरेको छ, ऊ खोल्दैन भन्ने गरिन्थ्यो। तर अब के के फाइलहरू खोल्न बाँकी छ यो सरकारले फटाफट खोल्नुपर्ने फाइलहरू के के होला त?
अब यी फाइलहरू त तपाईँ हामीलाई भन्दा पनि सरकारमा जानेहरूलाई थाहा होला। हेर्नुहोस्,
अनि अदालतमा थन्किएका फाइलहरू तपाईँलाई थाहा होला नि,
अदालतमा थन्केका फाइलहरू त अदालतमा थन्केको भन्न मिलेन, अदालतमा मुद्दाको रोहमा भएको भन्न पर्यो।
सरकारले थन्काएका फाइलहरू भन्छन् नि फेरि पुरानो सरकारले
पुरानो सरकारले अदालतमा थन्काएको भन्न मिल्दैन, अदालतले प्रोसेसमा भएको फाइल ढिलो भयो होला, त्यतिसम्म मान्न सकिन्छ। अदालतले पनि विचार के गर्नु पर्यो भन्दाखेरि होइन, मुद्दाहरूलाई सबैको मुद्दा, एकजनाको मात्रै मुद्दा होइन कि सबैको मुद्दालाई त्यही प्रायोरिटीमा राखेर हेर्नु पर्यो, अदालतको काम त्यो होला। सरकारमा जानेहरू जो फाइलबारे सबैलाई थाहा छ उहाँहरूले काम गर्नु पर्यो नि, कति चाहिँ फाइलको मात्रै कुरा गर्ने हो र नि। अहिले त भनिहाल्यो नि 20-25 दिनकै सरकार होला, अब आउला, उहाँहरू सबैलाई फाइल थाहा छँदैछ। बालेनजी उहाँ जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ आफै नगरपालिकामा काम गर्दाखेरि, मेयर भएर काम गर्दाखेरि पनि उहाँका स्टेटस र उहाँका वक्तव्यहरू पनि थाहा नभएको होइन। रविजी जो सभापति हुनुहुन्छ उहाँ त पहिला गृहमन्त्री उप प्रधानमन्त्रीसम्म भइसकेका मान्छे, उहाँलाई यो फाइल भएर थाहा नभए होइन होला। र रविजी जतिको सभापति जसले दुःख, कानुनी दुःख त अरू कसले पाएको छैन होला होइन, उहाँलाई अदालतको बारे पनि थाहा नै होला।
छैन।
त्यसले गर्दा यो सबै ब्यालेन्स मिलाउनलाई चाहिँ त उहाँहरू यत्रो ठुलो पार्टी भएर जितेर म्यान्डेट आइसकेपछि त त्यही बमोजिम इम्प्लिमेन्ट त गर्न पर्यो, सबैसँग चाहिँ सहकार्य गर्नु पर्यो नि। हामी चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तमा गए पनि होइन, तपाईँको चाहिँ सांसद, सरकार र चाहिँ अदालत त त्यही हिसाबले चाहिँ हिँड्नु पर्यो नि, एकअर्कोलाई चाहिँ भन्नु मतलब ओभरटेक नगरे पनि एउटै लयमा त हिँड्नु पर्यो, तब अगाडि बढ्छ होला।
जस्तो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री चाहिँ रमेश लेखकज्यूलाई पक्रियो तर हाजिरी जमानीमा छोडिदियो क्या। यसलाई छोड्नुको कारणहरू के के होलान्? जस्तो कसरी उहाँलाई चाहिँ जेलै जाने गरी सजाय किन तोकिएन भन्ने जनमानसमा उठेको प्रश्न के।
मैले अघि भने नि तपाईँको जनमानसको इच्छा एक थरीको हुन्छ, तर राज्य सञ्चालनको चाहिँ तरिका बेग्लै हुन्छ। जनमानसले त के भन्छ भने तुरुन्त ल्याएर कारवाही गरिहाल, हामी त्यो हेर्न चाहन्छौँ भन्छ। तर त्यो तुरुन्त ल्याउँदाखेरि चाहिँ कहिलेकाहीँ विधि मिचेर प्रक्रिया मिचेर ल्याउँदा त जो कारवाहीमा पर्ने हो उसलाई अन्याय हुन्छ नि। त्यसले गर्दाखेरि कानुन बमोजिमको चाहिँ प्रक्रियामा ल्याएर उसलाई पनि उसले भन्न खोजेको कुरा राख्न दिएर सबै गर्दाखेरि मात्रै प्रपर चाहिँ भन्नु मतलब सही न्याय हुन्छ। त्यो न्याय चाहिँ लङ टर्मको हुन्छ, नत्र चाहिँ त भन्नु मतलब यो रिस फेरेको जस्तो अथवा बदला लिएको जस्तो देखायो भने त अङ्ग्रेजीमा भनाइ छ क्या तपाईँको, an eye for an eye makes the world blind भनेर। मेरो आँखा एउटा आँखा फुटाइदिनेको मैले पनि गएर अर्को आँखा फुटाइदिएँ भने त कालान्तरमा त संसारै अन्धो हुन्छ नि, होइन? त्यसले त्यो त हो, त्यो न्याय त होइन नि। न्याय भनेको चाहिँ त उसको पनि कुरा सुनेर वस्तुस्थिति पनि चाहिँ भन्नु मतलब के हो भन्ने कुरा राखेर एउटा चाहिँ भन्नु मतलब न्यायाधीशले चाहिँ यो यहाँ छेउ चाहिँ कानुन बमोजिम कसले के गरेन त्यो बमोजिमको सजाय पाउनुपर्छ भन्ने कुरा चाहिँ न्याय हो। अब जनमानसले चाहिँ उहाँहरूलाई जमानतमा छुटाएको पनि रुचाएको छ छैन त्यो बेग्लै पाटो हो, तर अदालतले त्यो हेरेर राज्यलाई के भन्यो भनेर भन्दाखेरि उहाँहरूलाई तिमीले थुनेरै राखेर चाहिँ कारवाही अगाडि बढाउनुपर्छ भन्ने चाहिँ जरुरी भएन, उहाँहरूलाई बाहिरै राखेर नै तिमीले अनुसन्धान गर, मुद्दा अनि दायर गर न। किनभने उहाँहरूलाई भागेर गइहाल्नु पर्ने अथवा उहाँहरू देश छोडेर गइहाल्ने अथवा उहाँहरूले प्रमाण मेटाइहाल्नु पर्ने जरुरी चाहिँ त्यस्तो चाहिँ हामीले देखेनौँ भन्नेसम्म भएको हो। तर जुन प्रक्रियाले उहाँहरूलाई पक्राउ परेको हो त्यो प्रक्रिया रोक भन्ने त छैन नि, खालि बाहिरै राखेर मात्रै चाहिँ भन्नु मतलब उहाँहरूको अनुसन्धान गर भनेर भनेको हो। उहाँहरूलाई जे चार्ज छ त्यो चाहिँ एज it is छ। अब सरकारले मुद्दा हाल्ने नहाल्ने सरकारले चाहिँ भन्नु मतलब त्यसको इन्भेस्टिगेसन गरेर थाहा होला। अहिले अदालतले चाहिँ उहाँहरूलाई थुनामा राखेर गर्नुपर्ने जरुरी छैन भनेको मात्रै हो।
जस्तो कार्की आयोगको प्रतिवेदनले उनीहरूलाई दोषी देखाएको थियो, तर यहाँ चाहिँ सबैलाई हाजिरी जमानीमा रिहा गरिदियो क्या। सिडिओलाई त एकै दिनमा रिहा गरेको घटना पनि सार्वजनिक भएको थियो। अब को हो त मुख्य नायकी भन्ने प्रश्न हो नि।
कार्की आयोगको पहिला हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि कार्की आयोगले जे भनेको त्यही सही हो मान्ने हो कि कार्की आयोगले देखेको र चाहिँ उसले वस्तुगत प्रक्रियाहरू र वस्तुगत त्यो कार्यहरू हेरेर दिएको प्रतिवेदन हो। प्रतिवेदन हो भने त्यो प्रतिवेदनको आधारमा सरकारले फेरि चाहिँ इन्भेस्टिगेसन गर्ने अथवा चाहिँ अनुसन्धान गरेर अनि चाहिँ भनौँ अभियोजन गर्ने हो। कार्की आयोगले फलानु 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 दोषी देखिया छ भनेको भरमा त्यसै मुद्दा चलाउने चाहिँ होइन, किन सरकारले नै त्यसमा चाहिँ भन्नु मतलब अब को कोलाई के के खाले मुद्दा चलाउने भन्ने कुरा त सरकारले फेरि चाहिँ अलिकति अनुसन्धान चाहिँ गर्नुपर्ने हुन्छ। त्यसले गर्दा हाम्रो जनमानसले चाहिँ के भन्ठानेको छ त भनेर भन्दाखेरि आयोगले चाहिँ प्रतिवेदन दिने बित्तिकै त्यो 100% लागू भइहाल्नुपर्छ भनेर लागू गर्नुपर्छ भन्ने उहाँ मान्यता हो। किन होला त्यो चाहिँ भन्नु मतलब आयोग बनेपछि चाहिँ उनीहरूलाई परेको अन्यायको पनि कुरा चाहिँ त्यहाँ आउँछ भन्ने होला। मान्छे जो पीडित छन्, दुखी छन्, जसले चाहिँ त्यो चाहिँ भनौँ मतलब घटनामा परे होला, उनका नातेदार होलान् अथवा बाबुआमा होलान् होइन, उहाँहरूको त्यो स्वाभाविकै हो। तर राज्यले चाहिँ त संयमतापूर्वक छानबिन गरेर दोषीलाई कारवाही गर्ने हो नि, तर निर्दोष पर्न त भएन नि फेरि।
त्यसो भए आयोगको प्रतिवेदन, त्यो कार्की आयोगको प्रतिवेदन के हदसम्म गलत छ भन्ने भनाइ हो?
नै गलत छैन। कार्की आयोगले त्यो बेलामा जो जो सरकारी संयन्त्रमा थिए, जो जसले त्यो देखेको थिए, जस जसले त्यहाँ भनौँ मतलब भाग लिएका थिए, ती सबैलाई बोलाएर चाहिँ सोधेर निकालेको निष्कर्ष हो।
तपाईँको दुईतर्फी कुरा भयो क्या, सही छ भने किन छुटे भन्ने पनि प्रश्न अझ उही आयो क्या, फेरि
भन्नु सही गलत त अहिले अदालतले भनेकै छैन, सही गलत अझै भन्ने छ। छुटकारा पाउँदैमा त्यो सजायबाट उसले छुटकारा पाएको होइन है, सक्छ, अझ पक्राउ गर्न सक्छ र अझै सजाय हुन त बाँकी नै छ नि।
अझ पक्राउ गर्न सक्छ।
अहिले त खालि उहाँलाई चाहिँ भन्नु मतलब तिमी उहाँलाई मुद्दा चलाउन सक्छौ, तर थुनेर राख्नु पर्दैन, बाहिर राखेर नि तिमी चाहिँ भन्नु मतलब उहाँ विरुद्धमा इन्भेस्टिगेसन गर भनेर भन्ने हो। त्यसले गर्दाखेरि तपाईँको उहाँहरूलाई जमानतमा छोड्यो भन्दैमा बाइज्जत रिहा भएको चाहिँ होइन।
अब यो कहिलेसम्म चाहिँ जेनजी शहीदहरूले न्याय पाउलान् त? अब
त्यो चाहिँ त जेनजी शहीदहरूले चाहिँ त सकेको चाँडो न्याय पाउनुपर्छ, त्यो त मेरो मान्यता हो। किन भन्दाखेरि कुनै पनि घरमा कुनै पनि परिवारमा भएको दुःखको वियोग त यति ठुलो हुन्छ कि तपाईँ हामी अहिले यहाँ इन्टरभ्यूमा भन्न सकिन्न, किन त्यो चोट त जसलाई परेको छ त्यसलाई मात्र थाहा हुन्छ। त्यसले गर्दा त्यसको सही र न्यायोचित र चाँडो चाहिँ त उहाँहरूले चाहिँ त भन्नु मतलब यो त पाउनै पर्छ न्याय चाहिँ त, त्यसमा त कुनै दुई प्रश्नै छैन।
जस्तो यो सरकार आएदेखि भ्रष्ट र बिचौलियाहरूको त भागाभाग नै भइसक्यो, देशै छोड्न थाले, के के आइलाग्यो भन्ने भयो क्या देशमा चाहिँ,
अब कहिलेकाहीँ यस्तै हुन्छ, तपाईँको चाहिँ सत्ता अझ भन्छ अङ्ग्रेजीमा रिजिम परिवर्तन भन्छ, त्यस्तो हुँदाखेरि एक थरी जो कुर्सीमा थिए ती फुटपाथमा आउने र फुटपाथको चाहिँ फेरि माथि आउने त जसरी 46 सालमा एक थरी चाहिँ उलटपुलट भएको थियो, अहिले पनि अब यो नयाँ सरकारको र नयाँ शक्तिको कारणले गर्दाखेरि उलटपुलट भएको हो। तर जोसुकै भए पनि बिचौलिया भने त पहिला पनि ठिक थिएनन्, अहिले पनि ठिक छैनन् र भविष्यमा पनि ठिक छैन, हुँदैनन्। त्यसले गर्दा यो त यिनलाई त कन्ट्रोल गरेर चाहिँ त कारवाही त गर्नै पर्छ नि। यो बिचौलिया र यो बिचका काम गरेर जुन प्रतिफल लिनेहरू हो तिनीहरूलाई चाहिँ त कारवाही हुनैपर्छ र सँगसँगै त्योसँग जोडिएकाहरूलाई पनि कारवाही हुनुपर्छ, ताकि भोलि तपाईँ हामीले पनि कुनै काम गराउन जान पर्दाखेरि कोही चिनेको मान्छे, कोही बिचौलिया अथवा कोही कुनै कनेक्सन लिएर नगइकन जान पाएपछि तपाईँ हामी तपाईँको नागरिकता मेरो बच्चाहरूको नागरिकता लिन जान पाउँदा नि मेरो बच्चाहरू सुरु सुरु गएर फारम भरेर दिएको कागजपत्रको भरमा नागरिकता आउने हिसाब गर्नु पऱ्यो। त्यहाँ मैले कसैलाई चिनेर फोन गर्ने अथवा बिचौलिया लगाएर काम चाँडो गराउने त हुनु भएन नि। राज्यको चाहिँ सेवा त सबैले इक्वली पाउनु पऱ्यो र त्यो नि काठमाडौँमा मात्रै होइन है, दूर दराज गाउँ गाउँसम्म पनि पाउनुपर्छ।
देशैभरि।
तब चाहिँ भन्नु मतलब सही अर्थमा चाहिँ बिचौलियाहरू चाहिँ नभएको हुन्छ। त्यसले गर्दा यी बिचौलिया त पहिला पनि ठिक थिएनन्, अहिले पनि ठिक होइनन् र भोलि पनि ठिक हुँदैन।
अहिले सरकारी कार्यालयमा एउटा नियम के लाग्यो भने अब भोलि भन्न पाइँदैन, काम चाहिँ आज अहिले गर्नुपर्छ भन्ने छ क्या। यो चाहिँ कस्तो लाग्यो त?
यो सुरुवाती चरणमा राम्रो हो, किन भन्दाखेरि पहिला पहिला पनि अलिअलि चाहिँ भन्नु मतलब रिसर्च गर्दाखेरि नेपाली सरकारी कार्यालयको काम कुनै पनि प्रशासनमा बसेको मान्छेले हप्तामा 3 दिन गर्ने हो भने अर्को 3 दिन कामै नगरे पनि हुन्छ, कामै सकिन्थ्यो भन्थे क्या। यहाँ त के भन्दाखेरि फाइल ल्याएर राखेर मान्छे लाइन लगाउने हाम्रो प्रवृत्ति बढेको हो क्या नि, दुःख दिने लाइन लगाउने हुने कुरा पनि तुरुन्त भइहाल्ने कुरा।
मान्छेलाई दुःख दिने क्या साह्रै।
अहिले हेर्नुहोस् न, हिजोकै अस्तिको निर्णयबाट अब विद्यार्थी पढ्न जाने नो अब्जेक्सन लेटर पनि घर घरबाट लिन पाउने भयो नि। हेर्नुहोस् त, नत्र त्यहाँ त्यो केशर महलमा चाहिँ त्यो भिड विद्यार्थीहरूको कति हुन्थ्यो, हेर्दा पनि दया लाग्ने क्या नि। यता भिड त्यस्तै छ, इन्टरभ्यू दिन जाने एम्बेसीमा त्यत्तिकै लाइनका भिड छ। हामी त के भेडा बाख्रा हौँ यो, जहाँ पनि हामीलाई चाहिँ मानवीय व्यवहार पनि नगर्ने, भोट चाहिँ हामी हाल्ने, त्यही जनताले हाल्ने, त्यही जनताको बाबाआमाले हाल्ने, तिनले पाउने सुविधामा चाहिँ सधैँ लाइन लाग्नु पर्ने। अनि अरू अरू एक तरिका चाहिँ जुन यो बिचौलियाको पछि लागेर चाहिँ बिचौलिया राख्न सक्नेहरू चाहिँ खुसु खुसु काम गराउने, त्यो त होइन नि त।
होइन, मैले जिल्ला प्रशासनमा भोगेको पीडा क्या, नागरिकता बनाउँदाखेरि 6-7 दिन लाग्यो क्या नागरिकतै बनाउन, कहिले दस्खत भएन, कहिले छाप भएन, कहिले केही भएन भनेर अझ घर पठाउने कि त्यस्तो अब नहोस् भन्ने हो कि हाम्रो त।
स्वाभाविकै तपाईँ नेपालको नागरिक हुन क्वालिफाइड हुनुहुन्छ भने तपाईँले नागरिकता पाउनुपर्छ, होइन भने तपाईँले किन पाउनुहुन्न तुरुन्त चाहिँ निर्णय हुनु पर्यो। र तपाईँले कागज पेस गर्न सकेका छैन भने कागज ल्याऊ भन्नु पर्यो।
तर 6-7 दिन 10 दिन हो।
कागज हुँदा हुँदै फर्काइदिने क्या, यहाँ त
त्यो के त भनेर भन्दाखेरि तपाईँलाई खालि घुमाइदिने मात्रै प्रवृत्ति बन्यो क्या। त्यसले गर्दाखेरि
टेबल मुनिबाट चाहिने रहेछ कि भन्ने।
स्वाभाविकै अब त्यसको अर्थ धेरै लाग्न सक्छ। कसैलाई चाहिँ तपाईँको अनुहार मन परे मन नपरे हो कि, कसैले केही आशा गरेको हो कि, अथवा कसैले तपाईँलाई त्यसै दुःख दिनु खोज्यो, धेरै कुराहरू हुनसक्छ नि होइन। त्यसले गर्दाखेरि हरेक जनताले यो त पाउनै पर्छ नि यो सुविधा त। त्यसले गर्दा यसमा त रोक्ने त कुरै नै आउँदैन। त्यसले गर्दा हो हरेक दिन टेबलमा फाइल हुन नहुने भन्दा पनि नि आएका टेबलमा आएका फाइलको छिटो चाहिँ भनौँ मतलब निर्णय गरेर पठाउने मात्र गऱ्यो भने धेरै कुरा हुन्छ।
जस्तो यो सरकारले अब अन्तरिक्षमा सेटेलाइट राखेर दुर्गम ठाउँहरूमा पनि सञ्चार सुविधा पुर्याउने भन्ने पनि लागू गर्ने अब गरेको छ भन्ने कुरा आइरहेको, यो कस्तो हो? यो राम्रो हो कि नराम्रो हो?
एउटा अहिलेको तपाईँको जमाना भनेर भनेको चाहिँ सूचना प्रविधिको चाहिँ बेला हो। सूचना प्रविधिमा हामी जति फास्ट जति चाँडो हुन्छौँ त्यति सजिलो छ। अहिले हेर्नुहोस् न, तपाईँहरूको जेनेरेसनमा जति सूचना प्रविधिले तपाईँहरूलाई चाँडो सुसूचित हुनुहुन्छ, मेरो पालिमा थिएन होला, म कलेज पढ्ने बेला अथवा म ग्रोइङ अपमा थिएन होला। अहिले तपाईँले अहिले दूर दराजमा चाहिँ भनौँ ल काठमाडौँमा के भइरहेको छ, बिहान एफएमदेखि लिएर वेबदेखि लिएर तपाईँको युट्युबदेखि लिएर सबै समाचार पुग्छ नि होइन, हेर्न पाएका छन्। त्यस्तै अब हामीले अहिलेसम्म के गरेको छौँ त भनेर भन्दाखेरि आफ्नो भू उपग्रह नभएको कारणले गर्दाखेरि विदेशी राष्ट्रको भू उपग्रह चलाए बापतमा भाडा तिरेर बसिरहेछन्। अब हाम्रै भू उपग्रह चलाउनु पायो भने त्यो भाडा त तिर्नु परेन नि, त्यो त आफ्नै देशमा चाहिँ त्यो पुँजी बनिसक्यो। आफ्नो भू उपग्रह भएपछि हाम्रा देशका नै भू उपग्रहमा काम गर्ने वैज्ञानिकहरू पनि हुने भयो होला, त्यही संसारको जनशक्ति पनि तयार हुने होला, अर्को फिल्ड पनि भयो होला। त्यसले अझ बढेर लान्छ र यही बमोजिम अगाडि बढ्नुपर्छ। यो चाहिँ राम्रो पक्ष हो।
अब अन्तरिक्षमा पनि नेपालको झन्डा फरफराउने भयो है, गर्वको कुरा।
त्यो गर्न सकियो भनेदेखि चाहिँ त वीर गोर्खाली भनेर हामी पनि त्यसमा गर्वै गरौँला।
अब हामी अन्तिमतिर पनि छौँ र यो सरकारले गर्नुपर्ने कामहरू सरस्वती रूपमा भनिदिनुहोस् न।
मैले देखेको सरकारले सबैभन्दा प्रायोरिटीमा राखेर गर्नुपर्ने काम चाहिँ पहिलो सुशासन नै हो। जनता सुशासनबाट आजित भएर सुशासन नपाएर यो लेभलको गरेका हुन्। त्यसले गर्दाखेरि पहिलो चाहिँ सुशासन नै हो। र अझै पनि म भन्छु, यो चाहिँ भन्नु मतलब सहर सेन्ट्रिक भएर होइन कि नेपाल सेन्टर भनेर दूरदराजका सबैलाई त्यही बमोजिमको सुविधा चाहिँ पुग्नु पर्यो, ताकि उनीहरूले फिल गरून् कि ए राज्य भने रहेछ है भनेर। अहिलेसम्म राज्यको परिभाषा हामीले कस्तो बनायौँ त भनेर भन्दाखेरि कि पहुँच भएकाको राज्य हुने भयो, कि चाहिँ नेताको पछाडि लाग्नेको राज्य हुने भयो, कि बिचौलियाको पछाडिको हुने भयो। त्यो तिनटै क्याटेगोरीमा नपर्ने बिचराहरूले त खोइ राज्य भनेर भने जस्तो होइन। अनि हरेकचोटि तपाईँले भने जस्तो कुनै कामको लागि सरकारी कार्यालय आयो, 3 राउन्ड घुम्यो फर्क्यो, जान आउने चाहिँ भनौँ मतलब आफ्नो चाहिँ क्षमता नहुने अवस्था भइसक्यो, गाडी भाडा छैन, खाने बस्ने ठाउँ छैन भनेपछि त्यस्ता मान्छेहरूले नै सुविधा पायो भने सहर केन्द्रित मान्छेहरूले त्यसै नै सुविधा पाउन थालिहाल्छन्।
गाडी भाडा।
त्यो प्रायोरिटी हो। र अर्को चाहिँ मलाई जहाँसम्म लाग्छ यो भ्रष्टाचार भन्ने ठुलो जालो छ, योलाई पनि तोड्न चाहिँ पर्छ र भ्रष्टाचार न्यूनीकरणमा पनि कसरी काम गर्ने भनेर चाहिँ लाग्नुपर्छ, दुई कुरा। र तेस्रो कुरा चाहिँ अहिलेसम्म यो देश किन बनेन, यति सानो देश, यति सजिलै बन्न सक्ने देश, कस कसको चाहिँ यो लडाइँले चाहिँ किन चाहिँ बनेन र चाहिँ को कोले के के गरेनन्, नगरेका कारणले हामीले अहिलेसम्म यत्रो दुःख पाएका हौँ। अहिले हेर्नुहोस् त, संसारको कतिवटा देशमा हामी चाहिँ अनअराइभल भिसा आउँथ्यो, अहिले संसारको धेरै कम देशमा हामी गएर हाम्रो पासपोर्टलाई उनीहरूले मान्यता दिन्छन् भने के त भने हाम्रो देश खस्केर हो। यो देश खस्काउनमा कस कसका हात छ? 7 सालदेखि नै हेर्नुपर्ने हो कि प्रजातन्त्र आएको दिनदेखि, 46 सालदेखि हेर्ने हो कि 63देखि हेर्ने हो कि अथवा नयाँ संविधान आएपछि हेर्ने हो? त्यो पनि एउटा चाहिँ होमवर्क गरेर हाम्रो गल्ती यहाँ यहाँ भएको रहेछ, यो चाहिँ गल्ती दोहोऱ्याउन हुन्न भन्नको लागि त्यसको नि होमवर्क गरेर चाहिँ राख्नुपर्छ। मैले भन्न खोजेको कुरा कसैलाई समातेर थुनेर तेरो कारणले देश बिग्रिरहेको रहेछ भने होइन, त्यो मिस्टेकलाई चाहिँ सच्याउनको लागि त त्यसको नि हामीले त फेरिस्ता राखेर ए यो गल्ती अब गर्नुहुन्न भन्नु पऱ्यो नि, हुने कुरा भइगयो भनेर छोड्ने भयो भने त्यति मात्रै हो।